अहिले हामी बौद्धमा छौँ र बौद्धस्थित यो स्थानमा चाहिँ एउटा मान्छेको खुट्टाको पार्टहरू चाहिँ फेला परिएको भएर चाहिँ अब त्यो खुट्टाको पार्ट फेला परिएको अवस्था रहेको छ र यहाँ चाहिँ त्यो शरीरको एउटा खुट्टाको अङ्ग जलाउने प्रयास गरिएको भन्ने कुराहरू रहेको छ र प्रहरी प्रशासनबाट त्यो खुट्टा जुन जलाइएको त्यो जुन खुट्टा थियो त्यो चाहिँ लग्यो। पुरा शरीर होइन, एउटा खुट्टाको पाटो मात्रै चाहिँ यहाँ जलाउने प्रयास गरिएको रहेछ भन्ने चाहिँ खोलेको छ। अहिलेको प्रारम्भिक अनुसन्धानमा महिला पुरुष पनि खोलेको छैन। कुरा गर्दाखेरि अलिक पुरानो हो खुट्टा भन्ने छ। परालमा बेरेर ल्याइएको हुनाले परालमा बेरेर चाहिँ यहाँ राखिएको भन्ने कुराहरू छ। अहिलेलाई चाहिँ सो जलाइएको जुन भेटिएको टुक्रा छ त्यो प्रहरीको अनुसन्धान टोलीले चाहिँ लगिसकेको छ र हाम्रो प्रहरी प्रमुख ललित काठमाडौँका प्रहरी प्रमुख जीले चाहिँ भन्दाखेरि यो अनुसन्धानको क्रममा रहेको र अनुसन्धानपछि चाहिँ यस विषयमा अलिकति प्रकाश हुनेछ। यो प्रष्ट रूपमा नखोलिएको कुरा भन्नुहुन्छ उहाँले, जानकारी चाहिँ त्यसरी दिनुभएको छ। महिला पुरुष के हो पनि जानकारी छैन। जलिसकेको र केही खुट्टाका केही पार्टहरू चाहिँ अलिकति देखिने गरी चाहिँ रहेको भन्ने कुराहरू चाहिँ उहाँले जानकारी दिनुभएको छ। यो खुट्टाको पार्ट छ, यो राखिएको भाग चाहिँ यहाँ यस स्थानमा यो जुन तपाईँले देख्न सक्नुहुन्छ थोरै परालमा राखिएको छ, यहाँ चाहिँ जलाइएको रहेछ यस स्थानमा। अब मिसिङ केसहरू यिनीहरू सबै अब यसका अरू पार्टहरू पनि केही छन् कि खुट्टा मात्रै हुन् कि के हुन् भन्ने कुरामा चाहिँ गरेर पछि चाहिँ यसको विषयमा पूर्ण रूपमा जानकारी दिने भन्ने कुरा भएको छ। अरू लग्ने काम सकिएको छ। यस विषयमा कुनै अरू थप जानकारीहरू के भएमा चाहिँ म यहाँहरूलाई जानकारी गराउने नै छु। अहिलेलाई यो प्रत्यक्ष प्रसारण अहिले म बन्द गर्छु। केही अरू केही चिज भेट्यो अथवा केही थाहा पायो भने चाहिँ खबर गरौँ।